बारा र पर्सा जिल्लामा हावाहुरीका कारण ठुलो जनधनको क्षति भयो। 27 जना नेपाली दाजुभाइले ज्यान गुमाउनुभयो। हामी मृतक आत्माको चिर शान्तिको कामना गर्दछौँ। त्यसैगरी परिवारमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। त्यसैगरी 600 जना भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूको घाइते हुनुभयो। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।
दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। हामीलाई केही आपत्ति छैन, चाहे त्यो अमेरिकाका राष्ट्रपति बुशले अब कंग्रेसको आयु धेरै छैन भनुन्, चाहे यहाँकी जुलिया चाङ ब्लकले केही कुराहरू भनुन्, यस्ता स्यालहरू धेरै कराउँदै गर्छन्।
त बसेको जग्गा छिमेकीको कब्जा ऋणनीति छ थप्दा अनिकाल अवस्था, आफ्नै देशमा बस्दा विदेशीको थप्पा, कालो रङको कारण संविधानमा धक्का, यो निर्माण हो सत्ता, बाघ चाल छ बड्का, हरेक दाउपेच छ शतरन्जको चाल झै खतरा, सबको थोपडा भत्ता, हरेक नीति खस्ता लाग्छ अझै गोली चल्छ दरबारमा पस्ता, हरेक जुलुसमा बस्दा आन्दोलन झै लाग्छ, प्रजातन्त्र आएदेखि युवा खाडी गइरहेको छ, त्यहाँ शुभ प्रभात छ यहाँ अँधेरो रात छ, त्यहाँ सबै नै खास छ यहाँ जात र पात छ, हामीले डकार्ने भात र सब हरियो साग त हाम्रो भागमा कम अनि अरूको छाक छ, तर सबैको भाग त खान्छ नेताले अङ्गाली, खोज दास ढुङ्गामा फेरि मदन भण्डारी।
खरानी जस्तै चलिरहेछ मेरो मनमा नेपाली खुन बगिरहेछ, नजानी सबै बसिरहेछ ती शहीदका आत्मा मलाई पर्खिरहेछ। खरानी जस्तै चलिरहेछ मेरो मनमा नेपाली खुन बगिरहेछ, नजानी सबै बसिरहेछ ती शहीदका आत्मा मलाई पर्खिरहेछ।
साल 2058 सक्छौ के पन्छाउन, राजदरबार हत्याकाण्ड फेरि पर्छ बल्झाउन, युएसएड सल्काउन, राजनीति चर्काउन, संविधान सभामा कुर्सीहरू भत्काउन, कसको हात कसको लात खाने, कसको दाँत कसको नाक लामो, सबको चाक सानो, कुर्सीको फाट पाड्यो बाघ मार्यो भेडाको सान छाड्यो सबको कान ठाडो, एकअर्कालाई तान दाबो मुनि तान माथि जा, बाँकीका जनसङ्ख्या गल्लीमा भड्किरा गरिबी सल्किँदा सबै अधिकार प्रतिका प्रतिमा तेरो मतीमा किन छैन अहिले चढिरा, जसको गरिमा तेरो छिमेकीलाई सलामी, यो कुरा गर जस्तै सुनौली सन्धिको चलानी, यी छिमेकीले नै पारे हाम्रो घर खरानी, सब हाँस्दै थिए जाँदा वीरेन्द्रको मलामी।
खरानी जस्तै चलिरहेछ मेरो मनमा नेपाली खुन बगिरहेछ, नजानी सबै बसिरहेछ ती शहीदका आत्मा मलाई पर्खिरहेछ। खरानी जस्तै चलिरहेछ मेरो मनमा नेपाली खुन बगिरहेछ, नजानी सबै बसिरहेछ ती शहीदका आत्मा मलाई पर्खिरहेछ।
अँध्यारोमा बस्थे बिजुली नहुँदा, रगत रङ्गाउने आन्दोलनमा चित्त रुँदा, जनता निस्दै खान्थे जाबो नुन नपाउँदा, नाकाबन्दीमा पनि सबले दाउरा सल्काउँदा, कोही रुकेन कोही झुकेन तर कसैले चाल नीति बुझेन, जब पुगेन नेता भारतको भूमि हामी बस्न मान्यौ, सब नाकालाई थुनी तर यो राष्ट्रता नै मूर्खता खोज्दै बस्छन् अझै जन्मे बुद्ध कहाँ, जब सिमाना पारी धुर्त कहाँ, आँखा छ नेपालभित्र दगुर्नमा, के बुझ्ने जब देश प्रदेश बन्छ, जब एक सिङ्गो देहमा लकिर खन्छ, के मधेस पहाड र हिमाल रहन्छ, पछि हाम्रो देशलाई पनि सबले भारत भन्छ।
अब अहिले त संविधान आइसक्यो। संविधान आइसकेपछि अब हेर्नु यो छ कि हिजोका ती हत्यारा र अपराधीहरूमाथि अब अनुसन्धान र कारवाही हुन्छ कि हुँदैन, ती भ्रष्टाचारीहरूमाथि कारवाही हुन्छ कि हुँदैन, कारवाही हुन्छ कि हुँदैन, कारवाही हुन्छ कि हुँदैन, कारवाही हुन्छ कि हुँदैन।
मैले भन्ने गरेको छु, अहिले धेरै भड्काउन पनि ठिक छैन। मैले सुरुमै भने यो सरकार गफ गर्न भने होइन, यो देशभक्त सरकार हो।
यो देशभक्त सरकार हो।
हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राख।